नमस्कार दर्शकवृन्द, यति बेला हेरिरहनु भएको छ विशाल चौतारी टिभी। सदाझै आज पनि एक रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। यो रिपोर्ट कस्तो लाग्छ तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। नेपाल आइडल सिजन 2 विजेता रवि ओडले अस्ट्रेलियामा सालको पात बोलको गीत गाउँदा भएको त्रुटिबारे मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको रविले बताएका छन्। धेरै विवाद र यस गीतका सङ्गीतकार बसन्त थापाले गीत बिगारेको भनेपछि फेसबुकमा लामो स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। रविले फेसबुकमा लेखेको स्ट्याटस यस्तो रहेको छ। नमस्ते सबै महानुभावहरुमा, म सधैँ भन्ने गर्छु म शिकारु हुँ, सिक्ने क्रममा छु, म भूईबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिन र भुल्ने छैन। नेपाली सांगीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरुको त्याग तपस्या र समर्पणले गर्दा नै आज नेपाली संगीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, संगीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज श्रष्टाहरुको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिन। दर्शक श्रोता शुभचिन्तकहरुको अपार माया हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगन्य भएकोले मैले र हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पात टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकमाझहरूबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने, अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक दर्शक श्रोताबाट माग भइआउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु। अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्त्यमा मेरो तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया साथ सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया हौसला साथ सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। रवि ओड। रवि ओडले फेसबुक स्ट्याटसमा लेखेका छन्।
आउँदा जाँदा पानीको रिस गर्ने माछा कहाँ होला र सानो।
विशेष रिपोर्टमा तपाईहरूको प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आजको रिपोर्ट यहीँ सकिएको छ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार दर्शकवृन्द, यति बेला हेरिरहनु भएको छ विशाल चौतारी टिभी। सदाझै आज पनि एक रिपोर्ट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। यो रिपोर्ट कस्तो लाग्छ तपाईहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। नेपाल आइडल सिजन 2 विजेता रवि ओडले अस्ट्रेलियामा सालको पात बोलको गीत गाउँदा भएको त्रुटिबारे मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको रविले बताएका छन्। धेरै विवाद र यस गीतका सङ्गीतकार बसन्त थापाले गीत बिगारेको भनेपछि फेसबुकमा लामो स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। रविले फेसबुकमा लेखेको स्ट्याटस यस्तो रहेको छ। नमस्ते सबै महानुभावहरुमा, म सधैँ भन्ने गर्छु म शिकारु हुँ, सिक्ने क्रममा छु, म भूईबाट नै पलाएको हुँ। मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिन र भुल्ने छैन। नेपाली सांगीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरुको त्याग, तपस्या र समर्पणले गर्दा नै आज नेपाली संगीतले यतिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, संगीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, म त्यसको कल्पनासम्म पनि गर्न सक्दिन। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नै गीत नगन्य भएकोले मैले र हामीले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत सङ्गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनुपर्ने अनुरोध आउँछ। सालको पात टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकमाझहरूबाट आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाएको लोकप्रिय गीत सालको पात टपरीलाई बङ्ग्याउने, होच्याउने या अपमान गर्ने मेरो कुनै ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक दर्शक श्रोताबाट माग भइआउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँदछु। अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्त्यमा मेरो तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलौज र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै यहाँहरूको माया, हौसला, साथ, सहयोगको सधैँ अनुरागी रहनेछु। धन्यवाद। रवि ओड। रवि ओडले फेसबुक स्ट्याटसमा लेखेका छन्।
पिरातीमा बैना आउँदा जाँदा लली पानीको रिस गर्ने माछा कहाँ होला र सानो।
विशेष रिपोर्टमा तपाईहरूको प्रतिक्रिया भने कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। आजको रिपोर्ट यहीँ सकिएको छ। धन्यवाद।
दुःख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।